ल साथीभाइहरू, हामी अहिले मामा भान्जा होमस्टे सल्लेरीबाट भर्खर आइपुग्यो, ब्याग स्याग राखियो। यहाँको हाम्रो दिदीले हामीलाई ब्याग राख्न हेल्प गर्नुभएको छ। अब हामी यसो रारा जान्छौँ, रारा पुगेर दुई चार पाइला घुमेर अनि बेलुका के गर्ने भन्ने कुरा चाहिँ हामी अहिले फिक्स भएको छैन।
त्यहाँ गएर डिसाइड गर्नेछौँ।
त्यति दिनसम्मको लागि हाम्रो सामान बाइकहरू यहीँ छोडेर ल मामा भान्जा होमस्टेमा आउनु होला। ल है, तपाईँलाई अब अर्कोचोटिलाई भोलिपल्टलाई मल्लुज्री यो विशेष उपलक्ष्यमा केही भन्न चाहनुहुन्छ?
अब मैले चाहिँ के भन्ने होला, मलाई एकदम ठिक छ, जे जस्तो भए पनि हामी त्यो बाटो छिचोल्दै हामी यहाँ आइपुग्यौँ। अब चाहिँ हाम्रो हिँड्ने यात्रा सुरु भयो यहाँदेखि।
अब गेटभन्दा उता बाइक साइक केही लान पाइँदैन, त्यो खुट्टा
केही लान पाइँदैन, हामीले यो बाइकलाई चाहिँ यतै छोड्यौँ।
या
अब चाहिँ हामी माथि जानेछौँ। माथि ताल चाहिँ आज हामी जसरी पनि ताललाई हामी टच गर्नेछौँ, त्यहाँको फोटो खिच्नेछौँ होइन।
ताल त आज जसरी नै हामी फिनिस हान्छौँ। बस्ने नबस्ने कुरा त्यहाँ,
बस्ने र नबस्ने चाहिँ अब त्यहाँ गएर हामी सकभर हामी
तर सकेसम्म त बसेकै राम्रो हो क्या, किनकि कहाँ यहाँ आएर भोलि बिहान फेरि बोटिङ गर्नु को तल जान्छ यार।
त्यो सकभर हामी बस्ने कोसिसमा छौँ। अब त्यहाँ हेर्ने र अनि त्यहाँको माहौल बुझेर त्यस्तै प्रक्रिया अगाडि बढाउनेछौँ।
ल
अहिले हामी हाम्रो अब यात्रा आफ्नो गियर हालेर चाहिँ जाने।
बल्ल बल्ल हिँड्न पाइएको छ हामी एकदम।
अघिदेखि बाइकको गियर हालेर राख्नु हालेको थिएँ,
अब हामी खुट्टाको गियर हाल्दैछौँ अहिले, एक गियरमा आयो बल्ल, खुट्टा तङ्ग्रियो हाम्रो।
एकदम अब मजाले तन्केर जाने अवस्थामा छौँ।
ल बिचो बिचोका सिन हेर्दै गरौँ ल।
ओके बाई।